आइपुगेका छौँ। वाउ, हाम्रो बोउद स्तुपा चाहिँ बिश्व सम्पदासुचि मा चाहिँ परेको छ होइन। हामी सबैलाई थाहा छ यो कुरा। अनि यति सुन्दर छ, यति स्वच्छ, यति सफा छ, कुरै नगरौँ। तपाईँहरूले यहाँ भिडियोबाट देखिहाल्नुहुन्छ र धेरैजना आइसक्नु पनि भएको छ।
यति राम्रो राम्रो यो मालाहरूलाई के भन्छ अरे? यति राम्रो राम्रो मालाहरू, बौद्धको चिन्हहरू हामी लान सक्छौँ।
पर पर जानु। यो चाहिँ हाम्रो के भन्छ अरे दिदी यसलाई, यो घुमाउनेलाई यता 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 हाततिर पनि देखाउनु।
खोर्लो। खोर्लो, यसलाई चाहिँ कोर्रा गर्ने भन्छ।
अनि माने चाहिँ केलाई भन्छ?
माने चाहिँ यो होइन, अर्को हुन्छ।
बौद्धनाथ हाम्रो चाहिँ लर्ड बुद्धले होइन सबैजनाको कल्याण गरिदिनुहोस्, हाम्रो चाहिँ मनोकामना पुरा गरिदिनुहोस् होइन। अनि सबैलाई चाहिँ हत्या हिंसाबाट चाहिँ हत्या हिंसा गर्नबाट चाहिँ बचाइदिनुहोस्।
ल बेस्ट।
नमस्ते सम्पूर्णलाई हार्दिक स्वागत छ साइना सुब्बा भ्लगमा। ग्राउन्डमा देखेर पनि चिनिसक्नुभयो होला कि आज म कहाँ छु भनेर होइन। अनि तपाईँहरू सबै समक्ष चिर परिचित बौद्धनाथ स्तुपामा आइपुगेका छौँ हामी। अनि एकदमै रमाइलो वातावरण छ, एकदमै स्वच्छ सफा ठाउँ रहेको छ। यो के को धुप हो?
यो सुनबत्ती।
सुनबत्ती?
सुनबत्ती हो।
यो त के को पो? धुप्पीको नि, धुप्पी।
यो धुपीको।
हाम्रो स्तुपाको सेक्रेट कुरा चाहिँ के हो भने यो चाहिँ जुन तिब्बतियन स्टाइलबाट बनिएको छ होइन। अनि यो चाहिँ प्यागोडा शैलीमा निर्माण गरिएको छ। अनि जुन चाहिँ 14औं शताब्दीमा चाहिँ यसको आकार चाहिँ पुरानो शैलीमा थियो अरे भन्ने चाहिँ हामीले इतिहासमा कोट्याएर हेर्दाखेरि थाहा पाउन सक्छौँ होइन। अनि जो चाहिँ एकजना वृद्ध आमा र उहाँको चाहिँ छोरा भएर चाहिँ बौद्ध स्तुपाको चाहिँ निर्माण गर्नुभएको थियो भन्ने चाहिँ हामीले इतिहासबाट थाहा पाउन सक्छौँ। यहाँको अझ विभिन्न कुराहरू तपाईँहरूलाई देखाउनेछु।
ड्रेस हो, तामाङ ड्रेस। यो पनि तामाङ ड्रेस नै हो। यो त रुद्राक्षको जस्तो छ।
ममता दिदी, मेरो कान्छी बहिनीलाई चाहिँ आज पुरा अल्छी लागिरहेको छ अरे। कस्तो दिदी, यसलाई चाहिँ के भन्छ यो घुमाउनेलाई?
कोर्लो। कोर्लो।
बौद्ध।
घुमघाम गर्दा गर्दै ठ्याक्कै मैले चिनेको मान्छे भेटेँ होइन। हेलो, सन्चै हुनुहुन्छ?
हेलो, एकदम सन्चै छु। म पनि घुमघामको लागि आएको आज चाहिँ।
हजुर, मास्क खोलिदिनुहोस् न त एकचोटि, यस्तो ह्यान्डसम मान्छे हुनुहुन्छ। कस्तो आज संयोगवश भेट भयो है।
संजोगले त्यही त भनेको, कति दिन भयो हामी त सुटिङदेखि त 15 दिन जस्तो भयो नि।
हो नि त, 15 दिन जति भयो होला होइन? हजुर। भेना हुनुहुन्छ?
हजुर हजुर,
सेवारो भेना, सन्चै हुनुहुन्छ?
एकदमै हजुर।
यहाँको शुभ नाम?
मेरो चाहिँ सुजन जिमी हजुर। याखा याखा।
सुजन जिमी याखा। त्यही त, कस्तो छक्कै परेँ,
त्यही त भनेको म पनि।
जेस भेट हुँदो रहेछ।
तपाईँहरूकै देखिरहेको थिएँ मैले धेरै ब्लगमा, हरेक ब्लगहरू म तपाईँको हेरिबस्छु, कालिन्दी चोकहरूको पनि है।
हो र, thank you so much. अनि यहाँ चाहिँ एकदमै क्राउड छ, तर अहिले अलिकति कोभिडले गरेर चाहिँ क्राउड अलिकति कम छ होइन, नत्र भने चाहिँ एकदमै यहाँ चाहिँ मानिसहरूको चाहिँ एकदमै भिड जमघट धेरै हुने गर्छ, किनभने त्यसै पनि यो अब टुरिज्म एरिया हो होइन, त्यही भएर क्राउड, मान्छेको क्राउड चाहिँ अलिक बढी। शान्तिको अग्रदूत भनेर चाहिँ हामी गौतम बुद्धलाई चिन्न सक्छौँ, चिन्छौँ होइन। अनि हामी चाहिँ आज गौतम बुद्धको स्तूपा मा आइपुगेका छौँ। अनि क्राउड छ होइन, एकदमै मान्छेको चाहिँ भिड छ। अनि एकदम यो चाहिँ मोस्ट टुरिज्म एरिया हो। अनि यहाँ चाहिँ विभिन्न क्राफ्ट सामानहरू चाहिँ हामी पाउन सक्छौँ।
त्यो मान्छेले किन गर्दो रहेछ भन्ने खालको कुरा चाहिँ मैले योगा जब क्लास लिन थालेँ नि त्यसपछि मात्रै मैले बुझेँ।
ए योगा क्लास लिनुहुन्छ?
योगा क्लास लिन्छु, त्यसमाथि यो योगा भनेको चाहिँ वास्तवमा मान्छेले चाहिँ यो स्वस्थ रहने र त्यो एक्सर्साइज सम्झिन्छ क्या।
हजुर, हो, त्यसै सोच्छ।
तर यो चाहिँ यो के अरे मानसिक रूपमा पनि मान्छे चाहिँ एकदमै फ्री हुनुपर्छ, अनि मात्रै त्यो मानसिक रूपमा स्वस्थ भयो भने पनि त्यो शारीरिक प्लस मानसिक स्वस्थता चाहिन्छ भन्ने खालको कुरा चाहिँ त्यो साइमल्टेनियसली आउँदो रहेछ कि त्यो चाहिँ। त्यो कुरा चाहिँ गजबले सिक्न पाएँ। त्यसले गर्दा त्यो मान्छेले उतै मेडिटेसन गरेर हुँ गर्छ नि, त्यो हुँ गर्ने भन्ने खालको कुरा चाहिँ विभिन्न खालको हिसाबले चाहिँ के अरे हुँ गर्ने रहेछ। त्यो भित्रपट्टि पनि त्यो हुँ गर्ने खालको कुरा मसाज गर्दो रहेछ कि त्यो चाहिँ होइन, त्यो मसाजको कुरा पनि रहेछ त्यो चाहिँ।
भित्रैबाट निस्किने।
ओम गर्छ, हुँ गर्छ उनीहरूको।
आमा, यो मन्त्र जप्दाखेरि चाहिँ के हुन्छ?
मन्दिर जाब्यो भने दुख बिमार हुँदैन भने।
हजुर। ए हजुर, ए यो पहिलेदेखि नै जप्नुहुन्थ्यो आमा? ए कति वर्षको उमेरदेखि?
70, 50, 60देखि।
ए हजुर। यहाँ हाम्रो आमा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै आफ्नो आफ्नो वेशभूषामा चाहिँ कति राम्री भएर बस्न यता आउनुभएको छ। यो मालालाई के भन्छ?
अनि बुद्धिस्ट
हजुर। ए तपाईँको शुभ नाम के होला?
मेरो नाम
हजुर।
मिङमा।
मिङमा? मिङमा के?
मिङमा लामा।
लामा। ए तपाईँको घर चाहिँ कता हो आमा?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। ए चाहिँ अब माथि जाँदैछौँ। दिदीले कहाँ हामीलाई खाजा खुवाउन लानुहुन्छ अरे? उहाँ चाहिँ अब यहाँ बौद्धको चाहिँ स्थानीय बासिन्दा हुनुहुन्छ।
सो हामी चाहिँ कहाँ जाँदैछौँ? यहाँ के छ? चाइनिज के गोतामा चाइनिज किचन अरे। गोतामा।
टेन्सन भएर बस्नुभयो। माथि जाउँ ल।
ल माथि पनि छ बस्ने।
ले जा, ले जा।
छ नि।
तिमी त फुर्ती मान्छे छौ हो।
सो हामी चाहिँ माथि टप फ्लोरमा जाँदैछौँ। अनि कति राम्रो राम्रो फुलहरू, कति मजाले डेकोरेसन गर्नुभएको। वाउ, यति राम्रो ब्युटिफुल प्लेस छ। यति राम्रो भ्यू देखिन्छ स्तुपाको,
त्यहाँदेखि उता चाहिँ
यस्तो राम्रो भ्यूहरू देखिन्छ यहाँ स्तुपाको। अनि यो चाहिँ एकदम मस्ट टुरिज्म एरिया हो नेपालको होइन। यो चाहिँ बिश्व सम्पदासुचीमा पनि परेको छ होइन, तपाईँहरू सबैलाई थाहा पनि होला। अनि यति स्वच्छ सुन्दर सफा छ।
अनि यो चाहिँ होइन, यो हटपटमा हटपट सस भयो, ग्यास भयो, दुई किसिमको सस हुन्छ, एउटा पिरो, एउटा नपिरो। बाँकी हजुरहरूलाई के के हालेर खानु मन लाग्छ अर्डर गर्नुहुन्छ। एकदम दामी हो। अहिले गइरहेको फुडै यही हो।
बुझे बुझे भयो। Oil paste
so हामी चाहिँ हाम्रो चाहिँ खानेकुरा रेडी भएको छ।
hotspot
ओके, हाल्नु। यो चाहिँ हाम्रो चिकन होइन, चिकनको टेस्टमा हामी चाहिँ
chicken hotpot, chicken hotpot भन्छ यसलाई चाहिँ, चाइनिज चिकन हटपट।
लिँदैछौँ। ओहो, तपाईँलाई केही भन्न छ?
हामी चाहिँ बोउद स्तुपाको गोतामा भन्ने रेस्टुरेन्टमा छौँ। यहाँ चाहिँ एकदमै राम्रो रमाइलो दृश्य देखिन सकिन्छ हाम्रो बोउद स्तुपाको चाहिँ। त्यही भएर मेरो बहिनीलाई हामी यहाँ लिएर आएको।
यहाँ एउटा कोठाको चाहिँ उम्लिँदैछ, अर्को कोठाको त उम्लेको छैन त। दिदी के भएको? जस्तो तपाईँलाई चाहिँ होइन, मेरो अगाडिको भ्लगमा सबैले चाहिँ कति राम्री राम्री भनेर भन्दै हुनुहुन्छ, अनि कतिले चाहिँ म लभ पर्छु अरे भनेर भनिदेऊ भनेर पनि भन्नुभएको छ होइन। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई thank you so much भन्न चाहन्छु। कसले मलाई चाहिँ लाइक गर्नुभयो होइन, हाई भन्नुभयो, मन पराउनु भयो, त्यसको लागि thank you so much त्यही भन्न चाहन्छु।
त्यति हो? अरू एनी म्यासेज? आज झन् धेरै राम्री भएर आउनुभएको छ। ओके, हाम्रो फुड चाहिँ रेडी हुँदैछ। मेरो कान्छी बहिनी पनि यहाँ छ। आया
ला यो त
ग्यास बालेर पुरा अब पकाउन थालेँ मैले। तपाईँहरू पनि आउनु होला खानाको लागि।
भयो भयो लग्यो।
दुईवटा सेक्सनमा बाँडिएको छ भनेर चाहिँ मलाई किन कौतूहलता लागिरहेको थियो होइन। अनि यो चाहिँ पिरो टेस्ट लिनेहरूले यो, अनि अलिकति पिरो नखानेहरूले चाहिँ यो खाँदो रहेछन् क्या। बहिनीलाई सल्केछ। खाना स्टार्ट गरेको छौँ। मेरो कान्छी बहिनीले चाहिँ एकदम खानालाई तयारीमा छ। खा खाना कान्छी खा। मेरो कान्छी बहिनी लजाएर हेर न, आमामामामा, किन लजाएको? खा बाबा खा, खाना किन लजाउनु? यता हाम्रो भान्सेनी आमै, भान्सेनी दिदी, अब के गर्नु हौ, ठुली दिदी भएपछि यस्तै हो, पहिला भाइ बहिनीलाई दिनुपर्छ। यता हामीलाई चाहिँ दिइसक्नुभयो। दिदी यति ज्ञानी हुनुहुन्छ। मैले चाहिँ एकदमै नयाँ टेस्ट लिएको छु आज होइन। यो चाहिँ चाइनिज फुड होइन दिदी?
चाइनिज हटपट भन्छ।
हटपट। अनि तर एकदमै पिरो रहेछ होइन, आमामा यति धेरै खोर्सानी छ।
नपिरो पनि छ यहाँ, नपिरो खाइरहेको छु म चाहिँ।
मैले चाहिँ एकदम स्पाइसी, किनभने मलाई एकदम स्पाइसी खाना मनपर्छ, अनि त्यही भएर मैले चाहिँ स्पाइसी नै खाएँ।
भएको छैन, भएको छैन। ल अब
म चाहिँ यहाँ हाम्रो शान्तिको अग्रज गौतम बुद्ध भगवानको धना गर्दै दियो बाल्दैछु। दिदी फोटो खिचिदिनु न एउटा। यहाँ हाम्रो ममता दिदीले चाहिँ किन दियो बाल्नु भएको भन्नु त दिदी?
अब यहाँ के अरे भगवान् बौद्ध गौतम बुद्धको स्तूपमा आएर अनि भगवान्
यो दियो बाल्दाखेरि के हुन्छ?